भदौ 23 र 24 गतेको जेनजी विद्रोहपछि हुन लागेको चुनावमा दलका उम्मेद्वारहरू मत माग्न घर घर पुगेका छन्। कतिपय स्वतन्त्र उम्मेद्वारहरू पनि सङ्घीय संसद बन्नको लागि पुगेका छन् मतदाताको बीचमा। काठमाडौँ उपत्यकाका मतदाताले आफ्ना प्रतिनिधि कस्ता हुन् भन्ने चाहेका छन् र उनीहरूको अपेक्षा के छ, आज हामी त्यो देखाउँछौँ। म यतिखेर बानेश्वरमा छु। बानेश्वरबाट अब म सार्वजनिक यातायात चढ्नेछु। म यतिखेर साझा यातायातमा चढेको छु। उहाँहरूको यो चुनावप्रति चाहिँ अपेक्षा के छ, आउनुहोस् उहाँहरूसँग कुरा गरौँ।
गर्छु गर्छौँ भन्ने धेरै हेरियो क्या सर हामीले। अब चाहिँ केही नयाँ गर्ने, अलि राम्रो गर्नेहरूलाई हेर्न हाम्रो इच्छा चाहिँ त्यसमा छ।
हामीलाई धेरै सजिलो सुलभ तरिकाले सम्पूर्ण सेवाहरू हुनुपर्दछ। कुनै पनि सरकारी अड्डामा गयौँ भने हामीहरूले सजिलोसँग सेवा पाउँदैनौँ। यो सबभन्दा जरुरी कुरा छ। हामी जस्तो अलिकति दुई चार अक्षर जान्ने मान्छेलाई त गाह्रो भइराखेको छ भने जो मान्छे गाउँमा दूर दराजबाट आउँछन् उनीहरूले धेरै दुःख पाएका छन्, हामीले देखिरहेका छौँ।
विडम्बना, हाम्रो देशको सबभन्दा ठुलो विडम्बना भनेकै हरेक चिजको सुरुवात भएको छ। सुरुवातलाई हामीले चाहिँ राम्रो मान्नुपर्छ, ताली बजाएर एप्रिसिएट गर्नुपर्छ। तर विकास भनेको चाहिँ फेरि सुस्त कछुवाको गतिमा हुन्छ अनि नागरिक त्यही विकास खोजिरहेको हुन्छ, पाइरहेको हुँदैन। त्यही नै हो खास।
हामीले चाहिँ कस्तो मान्छे खोजेको भने जसले चाहिँ समान रूपमा राष्ट्रले पुरै हेरेर ताकि 4-5वटा जिल्लामा मात्र विकास नगरिकन राष्ट्रले पुरैलाई अनि पुरै सेक्टरहरूबाट डेभलप गरेर चाहिँ अगाडि लिएर जाने खालको मान्छे चाहिँ हामीले खोजेका हौँ। अहिले
शासकीय स्वरूपमा चाहिँ बदलाव हुन पर्यो। अहिले चाहिँ तपाईँको चाहिँ नि न्याय क्षेत्रभित्र पनि जो राजनीतिक हस्तक्षेप भएको चाहिँ छ त्यसको अन्त हुनुपर्छ। स्वतन्त्र न्यायपालिका चाहिँ हुनुपर्छ र विधायिका जो चाहिँ छ उसले ऐन कानुनहरू नियमहरू मात्रै बनाउने हो, उहाँहरूले चाहिँ सत्ता सञ्चालन गर्ने होइन।
यतिखेर म कलङ्की आइपुगेको छु। अब हामी चक्रपथ परिक्रमा गर्नेछौँ। चक्रपथ परिक्रमा गर्दै गर्दा नागरिकको अपेक्षा के छ?
गाउँ टोल समाज समुदाय देशमा चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी, विद्युत, यातायातको चाहिँ पूर्वाधार चाहिँ खडा होस्, बेरोजगारी युवाले रोजगार पाओस् अनि युवाहरू दक्ष युवा के अरे युवा युवतीहरू पढलेख भएका शिक्षित युवा युवतीहरू विदेश पलायन नहुने माध्यम होस् र यहीँ चाहिँ लगभग व्यापार बिजनेस गर्ने वातावरण चाहिँ बनाओस् भन्ने कामना गर्दछु।
राम्रो खालको अभिवक्ता, राम्रा खालका वकिलहरू, राम्रो वकिल, विद्वान वकिलबाट न्यायाधीश आउनु पर्यो, राम्रो खालको न्याय दिने न्यायाधीश आउनु पर्यो। यो आउने सरकारले त्यो गर्छ कि भन्ने आशा।
म यतिखेर महाराजगञ्ज स्थित नारायण गोपाल चोकमा आइपुगेको छु। चुनाव सन्निकट छ, नागरिकहरू मत हाल्न उत्साहित छन्। उम्मेद्वारहरू घर घर पुगेका छन्। उम्मेद्वारहरूलाई उनीहरूले आगामी 5 वर्षमा तिमीहरू के गर्छौ भनेर प्रश्न मात्रै सोधेका छैनन्, उनीहरूले उम्मेद्वारसँग जवाफ पनि खोजिरहेका छन्।
नेपालमा चाहिँ स्वास्थ्य अलि गतिलो भएन, सुधार गर्नु पर्यो। सरकारी हस्पिटलमा अब बिरामीको चाप त हो नि, भिडभाड धेरै हुने, सिस्टम गतिलो छैन। तपाईँ टिकट काट्यो भने पनि टिकट काट्नलाई टिकट नकाटिकन बिरामी भित्र जान दिँदैन।
अब यत्रो जेनजी मोमेन्टहरू, त्यत्रो डेडिकेसन्सहरू, त्यत्रो ब्लडहरू गइसक्यो नि त। अब चाहिँ अब यो गर्छु त्यो गर्छु भन्दा पनि एउटा अनेस्ट मान्छे होस् अनि उसले चाहिँ आफ्नो ड्युटी र रेस्पोन्सिबिलिटी बुझेको होस् र त्यही पुरा गरोस्।
गाडी बढा बढी छन् यो व्यापारीहरूको उमा अब पैसामा लागेर भनौँ न सरकारले खाएर अब गाडी बढा बढाइ छ। 20 वर्ष पुरानो गाडी पनि चलिरहेछ। यो 20 वर्ष पुरानो गाडीलाई हटाएर तपाईँको यो अब सार्वजनिक यातायात हुन्छ नि त्यो पुरानो खालको त्यो हटाएर नयाँ विद्युतीय नयाँ गाडी अलिक ठुलो खालको ल्यायो भने जनतालाई सहज हुन्छ कि।
हामीले काठमाडौँ उपत्यका परिक्रमा गर्दा देख्यौँ नागरिकको अपेक्षा धेरै ठुलो छैन। शिक्षा, स्वास्थ्य, रोजगारी, खानेपानी लगायतका कुराहरूमै नागरिकको चासो छ। यो परिवेशमा नेपालमा फागुन 21 गते निर्वाचन हुन लाग्दैछ। निर्वाचनले स्थिरता दिनु त छँदैछ, त्यसपछि नागरिकको मौलिक हक प्रत्याभूत गराउन पनि सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ विकास आचार्य, काठमाडौँ।